हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. आज पनि अर्को भिडियोको साथमा म कविता चामलिङ उपस्थित भइसकेको छु।
नमस्ते छोरी भन,
यति बेला मेरो पछाडि देखिरहनु भएको छ यो चाहिँ टक्क परेर चटक्क परेर यो चाहिँ हाम्रो पथरी शनिश्चरेको एक मात्र यस्तो ठाउँ हो।
नमस्ते भन,
यहाँ चाहिँ जहाँ चाहिँ पोर्क सेकुवा एकदमै परिचित छ।
नमस्ते भन।
यहाँ आएर के भन्छ, सेकुवा नखाने मान्छे हुनुहुन्न होला। सकभर हो,
छ। शाकाहारी।
शाकाहारीहरूको त किन कुरा गर्नु त।
जितोले खाँदैन यहाँ आएन।
र हामी चाहिँ यहाँ कटुसेमा आएको छौँ। अनि यता सुभाष, यता हाम्रो मिचुङमाको माई के अरे दिनी सरिता राई हुनुहुन्छ।
यता छोरी हाई भन्नु त, हाई भन्नु, हाई मामु भन्नु,
अनि हामीसँग अरू दुईजना व्यक्ति पनि हुनुहुन्छ।
हाई कविताजी भन्नु।
उहाँहरूलाई म एकछिनमा परिचय गराउँछु। उहाँ चाहिँ यति बेला 5 मिनट जानुभएको छ।
निन्द्राले चुर भइरहेको।
गर्मीले
ल
पानी आइहाल्नु नि हौ, बरु आउँछ जस्तो भएर त।
कता
छु
झन् उसको चित्त पो
कालीकेटी
ह्यान्डसेक
दुख्यो त अनि।
कालीकेटी
ह्यान्डसेक गर्नु न, ह्यान्डसेक गो गर्नु। माया गरेको यो चाहिँ नि।
कालीकेटी कालीकेटी।
यता चाहिँ हाम्रो घरको जेठी छोरी दिलु चामलिङ राई।
हिँड्नु पो खोज्दैछ त नि। चामलिङ राई पानी चाहिँ फेरि पाउँछ।
त्यसै गरी हाम्रो घरको हाम्रो लक्ष्मी हुनुहुन्छ पवित्र माया राई।
पानी देऊ,
उहाँ चाहिँ बिरामी हुनुभएर हस्पिटल जानुभएको,
पानी देऊ र नानालाई
पानी दिएन म।
तर उलाबारीमै खाजा खाएर आउनु भएपछि उहाँको काम बिग्रेको छ आज।
मैले भन्नै भन्दै थिएँ कि तँलाई, ला यसो भिडियो गर्नु ला नि भने पनि।
उहाँको काम बिग्रेको छ किनकि भिडियो एक्सरे भएको छैन र आज भोलि मात्र भिडियो
के भयो फेरि रुन्छ?
अब भोलि मात्रै गर्ने, आज खाने हो,
एक्सरे गर्ने।
त्यही त
मोमो खाने हो फेरि।
र
अनि मोमोले नै हो आजको काम बिग्रेको।
मोमो नखाएको काम बिगारेको हो।
आज चाहिँ एकछिन उफ
होइन, तिमीलाई दिनेको क्या हो?
के भयो के भयो?
पानी पो खानु मन लागेको होला नि मान्छेलाई त।
पानी अघै यो त चिसोमा त चिसो नि।
पानी भनेर उसलाई पेट
बुया बुया। आ
ह्यान्डसेक गर्नु, ह्यान्डसेक।
दाँतमा ठोक्ला।
ल यहाँ चाहिँ यति दामी छ घुम्ने ठाउँ। हामी चाहिँ खाजा साजा खाएपछि हामी यता घुम्दै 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 निस्किँदैछौँ। यहाँ चाहिँ तिम्मा र छोरी यहाँ हेरिरहनु भएको छ। मिचुङको त कपाल साँच्चै के साह्रो तिक्लो देखेको हौ,
लुमा पारेको के गर्नु त होइन?
तिक्लो देखिरहेछ त नि। हामी चाहिँ जाँदैछौँ हाम्रो ग्रुप। हाम्रो मम्मीलाई चाहिँ आज हस्पिटल झार्नुभएको भाउजूले, तर आज खाजा खाइहाल्नु भएछ उर्लाबारीमा झर्नु भएर, त्यही भएर भिडियो एक्सरे भएन।
त्यही भएर यो घुम्नु पाइयो,
अनि घुम्नु पाइयो।
तर जानी जानी जस्तो भयो।
कोसेली पनि के पनि ल्यायौँ।
के को कोसेली हो? ए
काँक्राहरू तल ठेउको खाँदैन होला।
कसैले खाँदैन।
खाएको छैन, हस्पिटलबाट ट्याक्कै पुग्ने अनि खनक्क फर्किने, घरमा पुग्ने।
कति सुनसान हुँदो रहेछ आजभोलि त
शुक्रबार र शनिबार चाहिँ होला।
भित्र क्या। यसो रमित हेर्ने ठाउँ हो क्या मम्मी यो चाहिँ। यस कहाँ घरमा त्यो बाख्रा गोठाला गरेर बारी घुमेर मात्रै त हुँदैन त, यसो नजिक टाढो टाढो काठमाडौँ सहरहरू लानु नसके पनि यता यसो पथरी उर्लाबारी त घुम्नु पर्यो नि त।
अँ अँ
नखिच्ने हो हाम्रो त मोबाइलदेखि नै खिच्नुपर्छ होला कि खिच्ने क्यामेरादेखि भयो।
अनि क्यामेराबाट खिचेर कसरी हाम्रोमा सार्नुहुन्छ? फोटो बनाउनु पर्यो। छैन के को?
ल जानु त।
मम्मी हेर्नु।
यहाँ चाहिँ फोटो सुट भइरहेको छ है हाम्रो चाहिँ म चाहिँ फोटोसुट गर्ने मान्छे यहाँ छु। गर्मी भइरहेछ।
अनि
ल ल, हामी चाहिँ ट्री हाउसदेखि निस्किँदैछौँ। आजको भिडियो हाम्रो चाहिँ यस्तै यस्तै भयो। मम्मीको उपचार पनि आज हुन सकेन। अब भोलि 9 बजे हुन्छ भिडियो एक्सरे। अनि डक्टरले के भन्छ, इन्डोस्कोपी पनि गर्नुपर्छ होला सायद। मम्मीको चाहिँ यस्तो पेटमा दुखिरहेको छ नि त, अनि त्यही भएर इन्डोस्कोपी पनि गर्नुपर्छ होला जस्तो छ। भिडियो एक्सरे गरेपछि के कस्तो हुन्छ त्यसपछि मात्रै उपचार सुरु हुन्छ हाम्रो मम्मीको चाहिँ। ल अब भाउजू र नाना चाहिँ अब जानुहुन्छ यहाँबाट। अब हामी हाम्रो मम्मी अनि छोरी, मेरो छोरी चाहिँ हामी बजार घुम्दै हस्पिटल ए के अरे घर जान्छौँ। हामी ट्री हाउस कटुसे खाजा घरदेखि निस्क्यौँ। अब यहाँदेखि हामी छुट्नु पर्ने हुन्छ। कसको सफारीमा जानु नि हामी? यहाँदेखि भाउजू डाइरेक्ट जाँदा हुन्छ। तपाईँलाई नि ढिलो हुँदैन नानालाई सफारीमा जानु? हामी चाहिँ यता जानुपर्ने हुन्छ। अब दुईजना चाहिँ यता। मेरो मोबाइल चाहिँ यस्तो भएको थियो, तिरमिर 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 हुने भएको थियो। बनाएर मैले लाँदैछु। नातिनी बोजू यहाँ हुनुहुन्छ। अब हामी घरतिर लाग्छौँ। लु जाम छिटो। हामी चाहिँ यहाँ हस्पिटल आइसकेको छौँ। मैले चाहिँ हिजोको भिडियोलाई नै कन्टिन्यू गरिरहेको छु। अनि मम्मीको आज सबै चेकअप हुँदैन जस्तो छ। ब्लड र युरिन चाहिँ टेस्ट गर्नको लागि दिइसकेको छौँ। अब रिपोर्ट कस्तो आउँछ थाहा छैन। यहाँ बसिरहनु भएको छ। हिजो चाहिँ राम्रो डक्टरसँग राम्रो कुरा बुझाबुझ नभएर आज पुरा चेकअप हुँदैन जस्तो छ। तर पनि आशा गरौँ। यता बाउ छोरी के छ, के छ हालखबर? सन्चै हो?
मस्त होइन, मस्त, अल गुड। अब अल गुड। फेरि बुढी आमालाई माथि गरिदियो।
ठिक।
All good.
Sangita aunty पनि आउने भन्दै थियो, खै कता गयो? ल यो झगडीसँग चाहिँ हामी यति बेला खेली खेली गर्दैछौँ। मोबाइल माग्नु न काकालाई।
कहिले कहिले यता मिचो सुत्छ होला यो।
वेटिङमा
आँखा चुई चुई बनाउँदैछ।
हामी चाहिँ रिपोर्टको वेटिङमा छौँ भन न। हाम्रो कोमा पनि बसिरहनु भएको छ है। हाम्रो छोरी चाहिँ सङ्गीता आन्टीको काखमा निदाइ गयो है।
अन्त यसरी मेरो काख चाहिँ धेरै मलिलो छ क्या, नानीहरू थाप्ने, सन्चो हुने, निदाउने।
अन्त नि कहिले
अब बिरामी भएको नानीहरू मेरो काखमा ल्याएर आखै आखै गऱ्यो भने चैट त्यस्तो छ क्या।
अन्त नि यस्तो खतरा छ कि सङ्गीता आन्टी।
के थाहा हो मेरो 1K पुग्न आँटिसकेको भलकमा,
अन्त नि छिटै पार्टी खानुपर्छ है।
तर रोकियो त अहिले।
अब हुन्छ नि त, अरू भिडियो लगाइरहेको छ नि त, अनि अरूमा पनि गइरहेको छ नि त नि।
सङ्गीता आन्टीले ठ्याक्कै राशिफल हेरेर समाउनुहुन्छ, नानी सुतिहाल्छ।
अब मेरो 1K पुगेपछि कविताले केक काटिदिने अरे देखाऊँ भनेको फेरि।
म केक काटिदिन्छु, पार्टी दिइदिन्छु तिमीले, होइन?
के को हो यो हस्पिटलले अलिक हल्ला बढी आयो कि त्यही भएर।
केक पनि हामी नै ल्याइदिन्छौँ होइन, अनि पार्टीमा अर्डर पनि हामी नै गर्छौँ, तर बिल चाहिँ सङ्गीता आन्टीले फाड्नुहुन्छ।
अहिले नानी बोल हल्ला गर्नु हुँदैन क्या, नानी उठ्छ।
ल होइन, गफ गर्दा त केही हुँदैन।
तिम्रो पनि अहिले त राम्रो आइरहेछ त, फ्यानहरू पनि बाटोमा भेट्छौ।
अन्त बाटोमा भेट्छु घरिघरि फ्यानहरू, तर के गर्नु भिडियोमा कैद भएन रहेछ त नि फ्यान पनि, होइन?
यता अनि खतरा तिमीहरूको उयो पनि आउँछ,
नानी चस्मा लाग्यो, नानी चस्मा लाग्यो जस्तो भइरहेछ।
के
तिमीहरूको मुखबाङ अनि के अरे अर्को जो आएको खुट्टा खाएर। अनि कोही कोही अह मेरो त छोरी बिरामी हुन्छ, च्यालेन्ज गर्नु मिल्दैन नि, यति पिरो त भन्छ त एउटा बुलडक अनि एउटा कोरियन स्पाइसी। खोइ यसलाई
तिमीले यो नानी 1 महिना कि 2 महिना हुँदाखेरि भनेको, अहिले भनेको छौ? लु भन त, अहिले भनेको छौ?
खानै मिल्दैन भन्थ्यौ त अनि।
त्यसो भए अहिले यहाँ हस्पिटलबाट गएर जानुपर्छ कि मुकबाङ होइन अनि ब्याङ्क
तपाईँ त क्यामेराम्यान नि। नि ओइ साँच्ची यस्तो गरौँ न एउटा, त्यो हो क्यान्डी खान्छ नि हौ यस्तो पोइजन हो।
पोइजन। पोइजन गेम हौ।
गरौँ ल।
ल।
भरे गर्नुपर्छ।
ल, अब तिमी त गइजान्छौ।
नि आइहाल्छु नि म, 2:30मा हिँडिहाल्छु।
कति बजीदेखि हो?
अघि 10 बजे जान्छु।
10 त बजिगयो होइन?
र मिचुङलाई चाहिँ सङ्गीता आन्टीले बोक्नु भएको कति घन्टा भयो? 2 घन्टा, 1 घन्टा धेर भइसक्यो, 2 घन्टै हुन आँटिसक्यो होला लगभग। डुल्लाई मागेको मागेको छ। यहाँ हेर्नु, ह्यान्डसेक गर्नु, ह्यान्डसेक, माया गर्नु यहाँ। अँ, भयो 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 भयो।
जबरजस्ती माया गर्नु लाउने हो बरु मलाई पो गर्छ। ए माया माया के?
ला, यस्तो जबरजस्ती चाहिँ गरेको छैन हामीले।
मलाई चाहिँ गरिरहेको देख्यो, अब अर्को गालामा भनेको के।
ला, रुवा हेरेर जबरजस्ती माया गर्नु लागेन। हाम्रो मम्मी चाहिँ भिडियो एक्सरेको लागि रेडी हुनुभएको छ, एक्सरेको लागि रेडी। हामी चाहिँ यहाँ वेटिङ। हाम्रो मम्मीको चाहिँ भिडियो एक्सरे भइरहेको छ। ल साथीहरू, हामीले चाहिँ हाम्रो मम्मीलाई हस्पिटलबाट लिएर घर लिएर उहाँ चाहिँ घर गइसक्नु भएको छ, किनकि अघि नै भिडियो क्लिप गर्न चाहिँ पाइनँ। यो मान्छे रोएर झगडा गरेर भिडियो लिन पाइनँ। अनि हाम्रो मम्मीको रिपोर्टहरू चाहिँ सबै नर्मलै आयो, त्यही भएर घर जानुभयो। इन्डोस्कोपी गर्नुपर्छ कि भन्ने थियो, त्यो पनि गर्नु परेन। सो सबै नर्मलै आएको कारणले चाहिँ मम्मी घर जानुभयो आज। अनि जानुभएको भिडियोहरू, घर आएको भिडियोहरू लिन पाइनँ मैले। अनि जस्ट अहिले भिडियोलाई अन्त्य गर्नको लागि चाहिँ हामी आएको आमा छोरी। यो दुईवटा फ्यान चलिरहेको छ, यता पनि चलिरहेको छ, अनि त्यही भएर आवाज पनि कस्तो झ्यार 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 स्याउ गरेको सुनिँदैछ होला। सो 2 दिनको भिडियोलाई चाहिँ मैले यहाँ राखेको छु। सो हेरिदिनु भयो भएन, धेरै धेरै धन्यवाद भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। यहाँ हेर्नु नि मेरो छोरी, अय्यो।